ए माथि हो।
पर्छ नि हाम्रो मलाई पनि 100% चार्ज छ भन। त्यति पनि यस्तो लामो समय भएन आउनु भएको है।
म नभएपछि त झन् के आउनु त हो। यस्तो आश भनेको मेरो हो।
यस्तो हो के
के अरे? त्यसमा होइन, त्यसमा फोन गर्ने होइन, त्यसमा फोन गर्नु भएन, हुँदैन फेरि।
देखाएर खिच्नु पर्ने त दुइटै।
तपाईँले नेट जोडाउनु त हामीले जोडाउने हो कि, हामीहरूलाई नै हो गर्ने।
हामीले खाजा चाउचाउ साउचाउ लिएर आएका छौँ पन्चासे पन्ज्याङ।
तपाईँले मेरो नम्बर टिप्नु त।
बिबी यो पनि देखाइदिनु।
यी दुईजना कुतकुतिया छन्।
9 8
यस्तै छ रमाइलो। भिनाजु चाहिँ यहाँ फोनमा बोल्नु भएको छ।
हिँड्न नसके नि दिदी खुसी छन् भेटेर भयो।
6 7
हिँड्न चाहिँ सके छैनन्, थलो पऱ्यौँ भनिसके छन्।
9
ए सुन्तला खाइसकियो।
ट्रिप बनाएर हाल्ने के भाइ मलाई।
7 7 7
म त गाउँले मान्छे हो बोल्दिनँ भयो।
7 7 7
लालीगुराँस चाहिँ फुलेर झरिसकेछ। अस्ति नैको पालि चाहिँ खतरा थियो लालीगुराँस, यो पालि चाहिँ।
6 5। ल, नत्र अनि म त यो तपाईँलाई यो नम्बरमा मेरोबाट नि मिस नम्बर भन त।
त्यसो मलाई हेरेन भने चाहिँ भयो।
90660179।
हेलो गाइस, तपाईँहरूलाई स्वागत छ हाम्रो टिकटकमा।
रामप्यारी सैनी।
फेरा छैन
सुन्तला त मिठै थियो है।
तर सुन्दर हिजो ल्यायो भन्नुपर्ने चाहिँ के हेर्नु न अस्ति नै।
ल ल ल ल, त्यो गर्नु। अनि तपाईँको त्यो भैला पहिला भएको आइडीमा नि एक महिना एड हुने हो के अरे, 8-10 दिन जतिमा एड हुन्छ।
ए
अनि तपाईँले गर्नु है।
सुन्ने भयो डाँडैको चौतारी,
ए हुन्छ हुन्छ है। ल, मेरो नम्बरमा सेभ भएपछि त भइहाल्यो नि तपाईँलाई। हो त नि, हामी जुनको गाउँमा हामी सँगै छौँ, जुनकोमा गरे पनि हुन्छ कि।
तिमीलाई कसले किनिदियो।
ल, ए यत्रो अहिले।
ट्याक्कै हिँडियो हामी चाहिँ यसरी। यिनीहरू चाहिँ यहाँ टिकटक बनाउन लागेका छन्। मस्त झोला बोका छन् यिनीहरू, हिँडे छन्। यस्तो मजा छ यिनीहरूलाई।
औषधि त ओहो सुन्तला।
सेवा लास्टै झोला बोका छन् मस्त। मलाई चाहिँ वास्तवमा भन्दा झोला बोकाउन र बाटो चिनाउन मात्रै लिएर आएका हुन् यिनीहरूले, नत्र आउने थिएनन्।
राइट राइट राइट।
आफै खानु नआउनु,
ए ओहो,
टिप्ने खाने हो।
भने त हामी लिन्छौँ
टिपिसकेन।
मलाई टिपेर दिया ल।
ल
त बनाइ एउटा फिटो भिडियो खिच्छ, टिकटक बनाउँछु।
बना त बाबु।
अस्ति बिर्सलाई औषधि टिकटक फोटो भिडियो खिच्यो भनेर के चाहिँ त हेर्ने नै आँसु भाइ बिर्साएको खिचेर
झन् त्यही भएर खिच्छु रहेछ।
होइन, अनुहार त देखेकै होइन क्या पछाडि।
अब यहाँबाट यता जाने हो?
मिठो।
फेरि बाटो पाइन्छ
टिपाउ न पखाउ।
आशा बिरुवालाई धेरै होला जस्तो भयो।
यी हेर त,
म त
ए बा भएर के दिइरहेछ भाइ ले।
यति भएपछि जति नि हुन्छ।
ए त मासी हो त नि त जङ्गल आउने फेरि
होइन कि मेरो त ओठ फुट्छ कि, त्यही भएर हो।
लिपस्टिक
ल्या ए भएको ल।
म चाहेकै होइन।
दिदीले चाहिँ माया मानेर चाहिँ यसरी औषधि दिनुभयो, मैले पनि दिएको भन्नु हो दिदीहरू।
मैले पनि दिएको हो।
ल ल ल छिटो छिटो गाई छिटो। ए माथि हो कि त हो माथि। ए कहाँ जानुभयो?
उल्टो उल्टो।
हेलो
ए त माथि उ त्यहाँबाट,
हजुर दिदी,
उ त्यहाँबाट माथि। ए हिँड न
म त चस्मा पनि आयो मेरो भला।
कहाँ यता होइन,
माथि के त यहाँ
कहाँ भन्नुभयो दिदी?
कहाँ यता बाटो?
ए
बाटो उल्टो गइसक्नु भएको छ भिनाजु।
म त फेरि छैन नि दिदी, म यता माथि जङ्गलतिर आएको, फेरि अहिले हाल्नु दिँदैन।
भला
मजाले हिँड्यो यिनीहरू ढ्याङ्का ढ्याङ।
तर झोला चाहिँ मलाई बोका खान्।
हेर मेरो त माथिकै देखियो।
अहिले फ्रुटी किनेर खान्छौँ नि हामी तँलाई। हुन्छ पैसा यही छ धेरै रहेछ कि
कोकको झोल पनि खुवाउँछौँ हामी तँलाई।
पैसा त्यही छ धेरै छ।
हजुर यसले खुवाउँछ नि त, आज हामी यसको भएर आयो नि त।
आज चैत दसैँले खानु पर्ने हामीलाई।
अनि टिकट टाके भएर पैसा पनि दिनुपर्छ आज त।
ए अँ, पाँच पाँचका नोट ल्याएको काम लाउने हो।
खाम ल्याएछ कि ल्याएनस्?
खाम क्यार्ने र दिने पाँचै हो।
5 रुपियाँ खाँदा पर्छ।
होइन हामीलाई 5 दिनु पर्दैन,
5 रुपियाँ खामला पर्छ, म मगाए पर्छु
5 दिनु पर्दैन हामीलाई, हामीलाई चिसो खायो हुन्छ होइन के के को लागि त चिसो दिए
हो। ल बधाई
मैले त दिनुपर्ने होला नि।
एउटा बहिनी ज्वाइँ आएका
बहिनी ज्वाइँलाई त खुवाउनु पर्यो,
पऱ्यो
दिन पर्यो, पैसा पनि दिनुपर्छ, दक्षिणा पनि दिनुपर्छ विवश।
होइन खुवाउँछु एउटा चिसो के के खाना नि
गाह्रो छ।
हिँड्न पनि गामबातै गर्न पर्ला जस्तो छ।
मात्रै कुदा छ कि
गामबातै
यो हले त होइन,
होइन
के
हले त
है?
हलेदो हो
हो
होइन त्यो अर्कै हो कि
के
हो
होइन
गामबातै कुदासाई गर्नु पर्ला जस्तो
वन हलेदो हो के?
ए
दिदी, गामबातै कुदासाई गर्नु पर्यो बिबी, हिँड्दा नि क्यार नि गाह्रो छ।
हले त
पर पर
तैँले एउटा सेल्फी स्ट्यान्ड के गरेको सेल्फी
हाम्रो घर थियो त लिएर आएका हुन्थ्यो नि त विवश।
तर औषध त्यो कहाँ छैन
कहाँ फल्को धाउन्न
काफल त पाइँदैन कि यता त।
एकदम राखेर पनि बिहे काफल छैन माथि
राय मलाई त
अब बलङ्गा बनाउने त्यो दिन भ्लग बनाउने पौडी खेल्ने त भिडियो बनाउने भोलि त्यस्तो त भन पाएँ।
हो,
अनि ब्याङ्कको नि भ्लग हो के त्यो
यिनीहरूले त एउटै टी सर्ट लगाएर रहेछन्, तपाईँले चाहिँ बेलुका सुत्ता लगाएको लगाएर आउनुभयो एउटै बनाउनलाई
सुत्ता लाग्यो होइन, खोले होइन दिदी,
हो।
खोलेर मेरो लागि
खोलेर दिदीको मागेर लाग्यो।
ए खानु भयो मासु खाएको।
मासु खाएको भनेर अहिले पूजा गर्दाखेरि चाहिँ अर्कै टी सर्ट ल्याएको मैले, यो लुगा ल्याएको, यो लुगा भित्र लाएर आएको।
अर्कै सर्ट ल्याइछ अनि हाम्रो भित्र राख्ने स्यान्डलहरू त्यही लाने हुन्छ।
अनि फोटो त 3-4 जोडी लुगा
ठिक छ।
हजुर
अझै
ल हाम्रो रूढिवादी पानी चराएर खान पर्ने भन्ने अवस्था अरे। यहाँ दिदीहरूले सल्लाह सुझाव दिनुभयो, क्या नपर्छ अरे? के भयो?
चिसो है
मिठो
तपाईँ तर्सनु भएको?
होइन,
पऱ्यो साह्रै आज।
माछा पनि त यहाँ ठुल्ठुलो,
चेपा होला।
धेरै खाना हुन्न फेरि पानी।
जाम जाम जाम।
माछा मारेर बेच्छ मारेर नि त केटा राति खाले खोला
के अरे
माछा मारेर बेच्छ मारे क्या राति खाले महँगो।
कसले भन्यो? ए होइन होला।
राधा आन्टी कहाँ ल्याइदियो फेरि अस्ति 500 रुपियाँ केजी रे। अनि राधा आन्टीले ल्याइदियो भने अनि हामीलाई ल्याइदिनु भन्नुभएको थियो क्या मम्मीले। अनि ल्याइदिएको पनि ल्याइदिनु भन्थ्यो अरे
ए हो, अन्त सेतु दाईहरूलाई भने भइहाल्यो नि।
भन्नु ल्याइदिनु त फ्राई राखौँला।
हजुर नमस्कार।
अनि ज्वाइँ गइहाल्ने
हजुर
त्यही त।
हामी बेलस्थलकै मासु खान्छौँ कि हामी बेलस्थलको
छैन छैन छैन, मैले तान्छु कि अब बन्दै गर्ने। अब यस्तो गर, अब
सबै देखाएको राम्रो फोटो।
थकाइ लागिसक्यो, अलि छिटो छिटो या भ्याङ भ्याङ हिँड।
भात खान पाइन्छ नि, मन्दिर त घर है।
वे टु पन्चासे सिध्दबाबा दर्शन।
के खानुहुन्छ? भात कहाँ खानु पाइन्छ र भात?
अनि भोकै बस्ने
अनि त्यत्रो झोलाहरू बोकेर ल्याएको त
हिजोको ख्याप ख्याप रोटी लिएर आएको।
रोटी यहाँ मर्नुवरी बोका खान्,
त्यो हिजोलाई रोटी त्यस्तै हो यार,
होइन त पकाउनु त्यस्तै हो रोटी त।
कहाँ त्यस्तो हो। माथिको ठिकै हो, तलपट्टिको त यत्रो बाक्लो।
त्यसो माथिको मात्रै खानु होला तपाईँले आज।
त्यो बेसन हो कि के
भोका बेला त जस्तो खानी पच्छ के।
बेसन होइन के त, चामल हो, मैदा होइन त।
त्यो मैदा र के चाहिँ नमिले,
चामलमा घिउमा मुछेको हो कि
अँ तपाईँहरूले नखाएको भएर हो क्या त।
त्यो पातलो होइन। खाना केही पनि खाइदिएन नगर्ने, तैँले कति बनाइदिइसक्यो रे।
जाम न जाम, हिँड हिँड,
घर बनाउनु मिल्छ र दिदी त उहाँ घिउ नै हुन्न नि यहाँ।
किन मिलेर नमिठो चाहिन्छ कि नरम बनाउनु
अनि नमिलेको कहाँ हुन्छ त नि।
गाडी फर्किसक्यो,
एक्लै हाम्रो लागि भन्नुपर्छ त्यो।
आइयो अब त।
म त भन्दै हजुर।
भन्ने घडी नि खाएर मर्दैछ यहाँ घर छ नि हाम्रो।
पास गर्दै हामीलाई।
ठुल्ठुला गरिदिएको
त्यही जग्गाको ठेगानै छैन, उस्तो भएर कुन काटिने यो र मार्ने यो अवस्था छ। पचायो भने त साँच्ची हो, दुई चार पन्च त हान्न पर्छ, छान्ने गोन्ने हो खाए पचायो भने त। अँ त नि यार, लास्टै हरामी यार मान्छे यार।
त्यो भला बन्द गर न
के को बन्द गर्ने हो, साँचो कुरो हो, सबैलाई थाहा।
त्यो फर्दर वाले हाम्रो के
आयो
ओहो लाली गुराँस, लाली गुराँस।
फोटो
ए होइन खिचे होइन,
ल
खिच यस्तो गरेको
आउँदैन
आए पनि फोटो खिच्नु
यसरी खिच्दै त फोटो
लगे खिच्ने। ल हिँड, अहिले पन्चासे पछि खतरा खतरा खिच्दै आउने हो कि। अहिले पहिला पुगौँ न, हिँड पन्चासे।
फोटो भिडियो त के त हेर।
पन्चासे अहिले पुग,
11 बजीसम्म पुगिन्छ भन्ने सोचेको मेरो अनुमान।
त्यसपछि त जब फोटो भिडियो कति चाहियो तिमीहरूलाई,
साढे 2 घन्टा त झरिन्छ होला है।
झरिन्छ।
यो तेर्सोबाट त मजाले हिँडिन्छ जतिको उता ओह्राला गइन्छ लाइन है।
ओह्रालो नि झर्न त माथि छिटै झरिन्छ।
अनि
अनि एउटै भयो नि त, कसैलाई भाग लाउनु पर्ने, अझ धेरै हुन्छ कि।
गेस्ट हाउस हो यो भन्ज्याङको, यहाँ आएर पिकनिक खाने जस्तो।
ल भन्ज्याङ, अब फाइनल्ली भन्ज्याङ आइयो।
फोटो खिच्दैन अहिले खिच्ने।
ए यो गेस्ट हाउस छ यहाँ राम्रोसँग, रमणीय ठाउँ।
ए यही डाँडो हो है हाम्रो जग्गा चाहिँ
त्यो डाँडो
अघि मारेको त होइन नि त।
हुन्।
है। म एउटा ओनरमा सर्टमा एउटा फोटो
खिच्ने यसको भ्लग छ अब, ल ठिकै छ। हामी अब
उताबाट डाँडा आएको हामीले स्कुटी हेरेर।
कताको डाँडा हो?
खै एउटा ल्याएको थियो स्प्राइट, यो लगभग 100 रुपियाँ पर्छ होला बाहिर किन्दा, यहाँ चाहिँ 150 रुपियाँ अरे। यति यति महँगो छ यो भन्ज्याङ, त्यही भएर खाइसक्दै नै छैन कि यस्तोमा ठ्याक्क गयो
आउनु आउनु पञ्चासे प्रदेशी क्याम्प हो
पन्चासे। ए बरु त्यो दाइकोमा गएर किनेको भए त्यो दाइले सस्तो दिन्थ्यो होला यार, राजीव दाइ।
अहिले त्यही क्याम्प हो नि त। को राजीव दाइ हो र?
अहिले फर्केर के खाउँला है त?
को राजीव दाइ हो र बाबु?
हाम्रो अहिले हाम्रो घडेरी यही हो, यहाँ छ घडेरी।
ऊ त्यो होइन र
अब मैले यहाँ घर बनाउँछु, जापान गएर आसी
ट्याक्क घरहरू बाटोहरू यस्तो छ पन्चासे भन्ज्याङको, यस्तो राम्रो छ।
10 तलाको। भरे ल हेर्नु, फोटो माग्नु एउटा त माग्नु पर्यो नि हामीले।
पर्दैन।
ल हाम्रो घडेरी है, हाम्रो घडेरी ट्याक्क।
दिदीहरूलाई एकुन्टा नाममा पास गरिदियो भने आज।
हाम्रो घडेरी यहाँ पन्चासे भन्ज्याङमा घडेरी छ ट्याक्क, तर डाँकाहरूले डाँका नलाउन्।
अब बाहिरको त्यस्तै रहेछ। तिनीहरूको यो होइन र
ऊ त्यो तलको त्यही पन्चासे उसवाला।
को राजीव हो र म चिन्दिनँ कि त्यसले।
यहाँ आएर बस्ने ठाउँ छ राति है।
ए जम्मा यहाँबाट पोखरा 28 किलोमिटर होइन, त्यो खासै टाढो त कहाँ हो त नि।
अब यहाँबाट अब यस्तै बाटो,
होइन यता के यता यहाँ
होइन यो यस्तै बाटो हो।
यता त बाटो राम्रो छ, गाडी गाडी यो त होइन,
होइन, अब यहाँ ठाडै हो कि उकालो।
ल अब चाहिँ हामी ट्याक्क पन्चासे भन्ज्याङ लगाइयो, यस्तो छ।
खोइ त नि बाबु फोटो खिच्ने ठाउँ कि यस्तो हात खडाएर थियो त भन्ज्याङ।
कहाँ
ऊ त्यहाँ हो।
ए आउँदा टिका लगाएको राम्रो देखिन्छ होइन।
अहिले हामीलाई खिचाउन
अबिर सबीर आमाले हालिदिनु कि हालिदिनु नि।
त्यहाँ आएको घर पर्छ।
ए यो खिच्नु welcome स्वागत लेखेको।
अनि यहाँ ल्यायो यो खिच्नु त फोटो।
यहाँ ताल पनि छ, ल ताल हेर्न नि आउनु।
आउनु आउनु यहीँ यो गोरुले पानी खाने।
यहाँ यस्तो सुनाखरीहरूको एकदम राजधानी हाम्रो पन्चासे भन्ज्याङ। बाटो चाहिँ राम्रो छ, यता ताल छ तल,
ओए 250 चाहिँ यो लिएर खिच्नुहुन्छ अहिले।
माथि पन्चासे लेखेको छ नि, बाटो यस्तो राम्रो छ। हाम्रो दिदीहरू चाहिँ ट्याङ ट्याङ एउटै लाएर सत ट्विन्स जस्तो गरी हिँडेछन्,
एउटै लाएर हिँडेर
हो
रमाइलो छ। ए स्प्राइट खान यार, देखाउन ल्याएको होइन नि, 150 हालेर।
दिदी हुनुहुन्छ।
ओहो ल ल ल पन्चासे भन्ज्याङ ओ ए टु पन्चासे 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 सिद्ध बाबा।
ओहो 50 टिनको टोक्रो लिन पर्ने रहेछ क्या।
मस्त हिँडियो है। खै स्प्राइट नि देखाएन यार, स्प्राइट 150को स्प्राइट खाँदै पञ्चासीतिर उकालो लाग्यो।
फल्यो हामीलाई स्प्राइटमा। भला तिमीले नि हेर्नु।
अब हेर्दै जानुहोस्, तपाईँलाई सुनाखरीहरू पनि हामी देखाउँदै जान्छौँ। पञ्चासीमा चाहिँ सुनाखरी एकदम धेरै पाइन्छ।
सिगारेट पनि देखाउने।
ल अब मस्त उकालो छ बाटो चाहिँ।
अब के के हुने होला?
अब गेडा गुडी झिक खानु त।
अब अङ्गुर पनि खानुपर्छ, त्यस्तै छ। जे होस् रमाइलो भइरह, हिँडे जस्तो फिल चाहिँ भएन है मलाई।
अलि माथि अलि आराम
तर भाइ असरी मलाई पनि भएन।
म चाहिँ गाइड हो, झोला पनि बोकेको मस्त झोला, म एक्लैले बोकेको झोला चाहिँ, म चाहिँ गाइड हो।
अघि मैले बोकेँ होइन,
यिनीहरू चाहिँ टुरिस्ट हुन् अनि मस्त बोकेको छु बा।
हामी नेपाली टुरिस्ट भिना चाहिँ विदेश
भिना चाहिँ विदेशी टुरिस्ट, उहाँ स्प्राइट खाँदै हिँड्न नसकेर उहाँ पछि हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ।
हामीले भेट्छौँ, हामी तिनजनाले यही खाने यो।
भेटिन्न हामीले।
त्यो चाहिँ अब भेटिन्न हो, साँच्ची हो यार, गाह्रो छ।
यस्तो कुरा त म गर्छु नि केटाकेटी हो। आज दिदीको बोली बन्दुकको गोली।
कुरा त मैले नि ठिकै गर्ने हो के अरे।
तर अहिले आएर तर औषध भए कस्ता हुन्?
ल यहाँ चाहिँ यस्तो डिजाइन गरेर ट्याक्क सिँढीहरू यस्तो चिरेर रहेछन्, यस्तो
यत्रो हामीले भेटिनुपर्छ है बल्ल हुन्छ।
अनि सर्भिस छ नि पञ्चायतमा कति रमाइलो हुन्छ, जान पाएँ नि भने।
बाटो यस्तो उकालो। अङ्गुर खाँदै वा दिदीले नि गममा खानुभयो, भिनाजुले नि ओहो
मैले खाएको त्यसरी।
ओहो। हामी चाहिँ लगभग लगभग पञ्चासीको आधी जति आइसक्यो है, आधी आइसक्यो, अझै बाँकी नै छ, थकाइ लाग्छ।
आइसक्यो।
अङ्गुर पनि खाइयो अनि मस्त स्याउ बाँकी नै छन्, अब स्याउ खाने हो।
स्याउ बाँकी छन्।
अनि त्यसपछि चाहिँ मस्त आइयो। भिनाजु चाहिँ थाकेर मस्त आराम गर्नुभयो है, सुतेर उठ्नुभयो यस्तो छ।
सुतेर उठेको
दिदी चाहिँ अघि अघि हिँड्नुभयो।
मेरो खुट्टामा जुकाले पनि खाएको।
जे होस्
यी खुट्टामा
रमाइलो छ। दिदीलाई चाहिँ यहाँ खुट्टाले जुकाले खाएर, खुट्टाले जुको खाएर तनाव स्थिति छ।
खुट्टाले कस्तो राम्रो पुरा थियो नि यहाँ।
ओ my God, गुराँस नानी, गुराँस नानी,
नानी
झोलाले पनि आत्महत्या गरिसकेको छ।
सत जाकेट पनि कोचेछन्, सबै कोचेछन्, म एक्लै बोकेर हिँड्न पर्यो। अघि सम्म त केटीहरू यसो ओह्रालो जस्तो पाएको थिएँ, ले त ले एकछिन म बोक्छु भन्थेँ, त्यो भन्
त्यही भन्नु पनि ठुलो कुरा हो। कान्छे त्यति मनकारी छ।
हैट। अहिले चाहिँ मस्त यो उकालो चाहिँ पेलाछन्।
आमाले डोङ्की डोङ्की हिँड्नु ननुहाइ ननुहाइ आउनुले फेरि झोला बोकाएको फेरि हामीले।
के बिहान यसो पोखरातिर भएका यता जे होस् के अरे गर्मी छ नुहाइन्छ भन्थ्यो नि, घर त जाडो रहेछ।
-3 डिग्री।
आज त अर्को सिराइ पनि खापेर सुत्नुपर्छ यार, हिजो बेलुका त जाडो भयो जस्तो भएको यार, त्यस्तो गर्मी गर्मी भएको।
यो विवेक भला गर्नु रहेछ हजुर। त्यसो पनि भराइ
यस्तो यस्तो बुटोको पाइन्छ भनेर प्रगति पाइन्छ।
मस्त सुनाखरी फलेकै रहन्छ कि फुलेर रहन्छ अहिले, मस्त। हा गरेर उकालो उक्लाँदैछौँ।
हेलो,
यिनीहरू यहाँ मस्त टिकटक बनाएको नि, टिकटक हेर्नुहोस्। हो हो पञ्चासी चाहिँ आउन दुःख भयो नि, ठाउँ चाहिँ एकदम मजाको छ।
आउनु होला उहाँ पर्छ
धेरै वर्षपछि आइयो, 8-9 वर्षपछि अहिले
8-9 वर्ष भयो। ए भा, म चाहिँ एक महिना नै भएन।
अब त ट्रेकिङ गाडीमा हिँडिरहने मान्छे
म चाहिँ लगभग लगभग आइरहेको छु। म चाहिँ यस्तै टुरिस्टहरू लिएर आउने काम गर्छु।
कसैलाई जान पऱ्यो सम्पर्क गर्नु होला।
टुरिस्ट झोला बोक्ने पनि आफै हो,
झोला नि बोक्छु।
फेरि
टुरिस्ट गाइड पनि आफै हो, सबै आफै हो।
दिनको 500 होइन 5000,
ए बा 5000 भन्दा नि को पनि आउँदैन।
500 त कोक पनि आउँदैन यहाँ।
5000 भाडा।
कोही पञ्चासे आउनु चाहनुहुन्छ र कसैले बाटो देख्नु भएको छैन भने पनि
भने हामीलाई सम्पर्क गर्नु होला, हामी पनि लिएर आउँछौँ उल्टो बाटो भए पनि।
त्यो जापान त आएर यो त टुरिस्ट गाइड गर्नु पऱ्यो नि, फेरि त्यसको पेन खर्च छुट्टै हो।
हो त नि।
ए दिदी थाकेर कम्मरमा हात लगाइसक्नु भयो। जे होस् भिनाजु चाहिँ हिँड्नुहुन्न भनेको हिँड्नु भयो है, मजाले मस्तै हिँड्नु भयो।
म त
सबभन्दा हिँड्न सक्नुहुन्न भिनाजुलाई यो हिँड्न सक्नुहुन्न भनेको
बाटा भन्ज्याङमा राखेर जाने भनेको अरे।
मैले म त हिँड्नु अब यो भयो तपाईँ पनि बोकाउने
भन्ज्याङमा राखेर जाने भनेको भिनाजु चाहिँ खत्रै हिँड्नु भयो। यहाँ फेरि प्रचलन यहाँको संस्कृति पुरानो मान्यता अनुसार हिँड्न नसक्नेलाई भगवान् शिवले तान्छन्
भगवान् शिवले तान्दा रहेछ भिनाजुलाई ताने।
चाहन्छ।
भन्ने पनि मान्यता छ। त्यही भएर पनि हो कि जस्तो लाग्छ है मलाई चाहिँ। दिदीहरू खुब ए हामी कहिले नगएको र हिँड्न सक्छौँ भन्ने मान्छे चाहिँ अहिले
हिँड्नु न।
भगवान् शिवले ताने,
ए तानेलाई भिनाजुले मस्त पुग्नु भयो दिदीलाई। ल
यसरी ताने,
ओहो
तानेर यसरी बोके, हिँड्न सकेन अब क्यारे भगवान्ले ताने।
ल ताने ल यसरी जे होस्।
सम्झी रोएमा बेकारमा कि फलाम।
म बेकारमा सुन हो कि फलाम,
अब भन्ने हो
म सबै गीत गरेर
म त गाउँले मान्छे हो न तिमी बोल मैले त मन खोल्दिन, ए सुन हो कि फलाम।
गए त बोल्दिनँ फलाम
मलाई धेरै नचलाम होइन।
प्रेसर छ नचला म क्या
टुरिस्ट गाइड हिँड्ने यो डोरीको भात थियो चाहिँ, यो बुटा यसरी थियो है,
नगर्नु नि।
हो हो।
यसरी थियो।
टुरिस्ट गाइड गर्ने थियो अरे विवश, किन त्यस्तो गर्ने?
हो, यस्तो यस्तो कपडा भएको बाटो हिँड्नु भन्छ नि,
ए हो
साइन राखेको हुन्छ। अमेरिका जाँदा यस्तो झोलामा हरियो कपडा बाँध्छ।
अजितले
म त छोरी बिहाई
ला यो खा ला
ओरे मिठा स्याउ। कुन बाटो जाने नि?
पहिला सिधै बाबा जाने नि त त्यता है, पहिला यता नि अनि त्यहाँदेखि यता नि अनि अहिले आएर खाजा खाँदा यता भयो
सिद्ध बाबा, सिद्ध बाबा पहिला।
मन्दिर यो हो।
यता
माछो त खोइ त नि, माछा पानी रहन्छ।
पानी बिनाको माथि
त्यस्तो त नहुने यार, एउटा सिधा आउनु त तल 300 मिटर अगाडि।
जाम जाम यार, कस्ता मान्छे हो यार तिमीहरू यार। ए होइन कि जति भने पनि न
खत्तम भन्ने कस्ता भने खत्तम।
लोता भन्ने के त नि?
हाँ
लोता लोता लोता
लोता हो नि लोतै होला।
नाम हो, बोलाउने नाम हो कि के हो?
साइन्टिस्ट नाम द पानी
डल्फिन
जाम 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 हिँड हिँड हिँड।
के लो त नि फेरि
हे लोता लु त्यही हो।
जग पनि राखेको
ए हिँड न हिँड
साथीले त्यहाँको जग कस्तो थियो, राम्रो थियो है। लैयो लैयो,
ल।
यसले कसलाई बाँड्छ के अरे
र त अहिले त बुर्कुसी मारेका ओह्रालो पाएका अहिले कोइरालाई पनि त थाहा पाउँछन्।
ओह्रालो बाँड्छ।
ल हामी सिध्दबाबा जाँदै हो, सिध्दबाबा मन्दिर। हेलो गाइज, तिमीहरू फोटो खिच्न रेडी हो कि नै? को हो म त ओहो, को निशा को मनिषा म त नछुट्याइदिएर ए ल दङ खानु भयो नि।
सिध्दबाबा मन्दिर जाँदैछौँ हामी। अब यति उकालो गएपछि ठ्याक्क सिध्दबाबा मन्दिर आउँछ।
मन्दिर
के हो लौ शिवले ताने, ए बा ए बा,
के छ नि यता?
ताने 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 वीर।
नाक कुच्चिएर मेरो फेरि कुच्चियो।
ल हामी सिद्ध बाबाको उकालो चढाइछौँ। सिध्दबाबा जाने। यो फेरि उता पाल्पाकै बुटोल सिध्दबाबा होइन है, यो हाम्रो स्याङ्जा
स्याङ्जा पर्वत
तर म हिँडेको
पर्वत र कास्की जिल्लाको सङ्गम स्थल पन्चासे स्थित सिध्दबाबा आइरहेका छौँ हामी। लगभग लगभग आइयो अब। यति चाहिँ अघि कुदेको थिएँ, यति चाहिँ उकालो पाएका केटीहरू थला परे। कस्तो छ अवस्था, यस्ता
धन्न आयो भने छ नि।
ए यस्तो वन छ। भिनाजु यता पछि आउँदै हुनुहुन्छ।
मान्छे पुग्यो।
मान्छे हुन्न नि त नि सिद्ध बाबामा। ल ल ल जय सिध्दबाबा। ए सिद्ध बाबाको गेट चाहिँ आइयो है।
ढुङ्गै ढुङ्गा गरेर
ए जुत्ता माथि गले नि त।
यहीँ खोले त केटा।
के पापा नि खोल्दैन।
खोला बेच्ने परिहाल्छ, यहीँ खेर गइदियो भन्नु त नि।
उता आउनु बाटो होला अर्को है।
ल ठ्याक्कै सिध्दबाबा आइयो। यस्तो छ।
सबले ल्याउँदै घन्टी कराउँदै आएर त है। बाबा पनि तर्सिएका यार त घन्टी बजाउँछ।
मैले तिम्रो
बस्नु मिल्दैन, मिलिहाल्छ नि होइन।
मिल्छ
यहीँ बस्नु मिल्यो नि।
तर
आइ आइ ओ
म त आउँछु, म पूजा गर्छु पछि।
गर गर पहिला एउटा भला बनाउनु।
त्यता जा, उता गएर बनाऊ।
भन्ज्याङ घर जान्छ भने।
हिँड्नु त हामी।
अहिले हिँडौला, अहिले आइफोनले त अहिले खिच्छु।
यो भलाको हो, भलाको काटेर हाल्नु मिल्छ होला नि क्या त युट्युबबाट है।
काट्न नकाट, किन काट्न पऱ्यो र युट्युब हेर्न मन लाग्यो भने ल यसरी गएको थियौँ भन्ने यो युट्युबमा अब
हो त्यो सधैँ बेला सम्झना टिकटक उयो भन्नुहुन्छ कि के भन्नुहुन्छ नि?
यो भन्छ
यहाँ कस्ता उसका मुढा थियो नि त बस्नु पहिला है फोटो खिच्नु।
फाइनल्ली हामी पन्चासे आइसकेका छौँ। यो देख्नुहुन्छ यी पन्चासे लेखेको।
2517 हजार।
पहिले हिँड उता
ले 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 यहाँ एउटा फोटो दिदी यहाँ खोलेर पर्छ कि अहिले।
के ओहो। अनि यो मन्दिर यहाँ आयो यस्तो ठ्याक्कै। अनि यहाँ चाहिँ पुरानो यसरी यहाँ ओडारभित्र सुत्दाखेरि चाहिँ मरेको भन्ने चाहिँ यस्तो छ। यहाँ ठ्याक्क मान्छेको शरीरै बनाइएको छ। यो यस्तो छ, यहाँ यस्तो छ, यो मन्दिर भयो। ए अर्को पनि छाप्रो छ यहाँ। छाप्रोभित्र पनि यसरी खाटहरू ट्याक्क राखेर बनाइएको छ। यस्तो छ। यिनीहरू चाहिँ टिकटक बनाउन सुरु गरे। यो चाहिँ नागाको यसो नागलाई नि पानी चढाइदिउँ ल, नाग देवता रक्षा गर। अनि यस्तो
अब सेतो कति सेतो आएको।
टिकटकै भेटेन केटी गतिले मलाई गिदै।
छ। यहाँ चाहिँ आउने पाहुनाको लागि बस्ने खाने सबको व्यवस्था छ। कुर्चीहरू
त्यो चलेको त के गर्नु
यस्तो छ। यहाँ पञ्चासेको यस्तै
आइज त बनाइदे त भिनाजु।
ठ्याक्क राखेको छन्। यहाँ चाहिँ के अरे अर्किक सुनगा वा सुनखारी एक आकर्षक पर्यावरणीय बिरुवा भनेर लेखिएको छ। यो यस्तो यस्तो छ। अनि यहाँ यो पञ्चासे जैविक विविधतामा यहाँ चाहिँ यो पर्छन्। अब मैले चिनेको चाहिँ यो डाँफे डाँफे होइन बनकुखुरो, अनि जरायो, बाघ, पुतली, अनि बाँदर, भालु, यस्तो यस्तो छन्। यहाँ यस्तो छन्। यहाँ पञ्चकोशी यस्तो लेखेको छ, यस्तो छ ठ्याक्क एकदम जोस पञ्चासे रमाइलो पनि छ, एकदम शक्तिशाली उसको भन्ने छ। अनि यहाँ चाहिँ टिकटक बनाइरहेको छन् हाम्रो दिदीहरूले चाहिँ खाजा खाने बेला। खाजामा चाहिँ यस्तो ट्याक्क छ, यहाँ चाहिँ यस्तो छ, यस्तो पानी खाएर ओहो यस्तो गरेर ट्याक्क मन्दिरलाई अवलोकन गर्दै खाजा खानुको मजा नै बेग्लै छ।
अचार देखा, रोटी भन्दा नि तरकारी अचार देखा, अचार आउँछ।
अचार चार।
अब चाहिँ पातला पुरी हुन्थेन।
यो
गाइजहरू हामी चाहिँ पञ्चासे मन्दिर सकेर अब फेरि ताल जाने अरे। अब आएको बेलामा ताल जाऊँ भन्ने भयो।
पहिलादेखि
ल बाई बाई भगवान्जी, तपाईँ रक्षा गर्नुहोस् नागजी।
प्याज पर्ने म
अब चाहिँ ठ्याक्क
अझ गयो भने क्यान्टिन काम जानुपर्छ पुग्छ नि
लाग्यो। दिदीले चाहिँ झोला बोक्नु भयो, यस बेलासम्म गरुङको झोला मलाई बोकाए। अब चाहिँ
यो यो यो
फेरि त्यो यिनीहरू टिकटक बनाउँदै हिँडेन अगाडि। यस्तो छ पञ्चासे।
यो यात्रा सुनाइलो है यता यात्रामा
यो यात्रा सुमाइलो, यो यात्रा सुमाइलो,
यो यात्रा सुनाइलो, यात्रा सुनाइलो। अनि
सुमाइलो।
के हो त अर्कै नि त
त्यसले पञ्चासे ठ्याक्क सफा राखौँ भनेर चाहिँ अहिले यस्तो मजाले खोर्सेर ए आमाले यसरी खोर्स्यो के कुखुराले सर्लक्कै।
जो पाए नजाउँ
त्यो पनि अनि अलिअलि दुःख नरिकन धर्म नि हुन्न अरे नि त भाइ।
ए हो भाइ हो, त्यही हो,
लाग्छ बुटमा बाँधेर पनि काँडेको। बस्ने राम्रो त बस्नु
बस्ने हो।
बस्नु बस्नु।
जाम भयो।
बनाएको के को लागि पनि
ल थकाइ लाग्यो भिनाजुलाई।
होइन थकाइ, म त हिँड्छु जति पनि। त्यो के को हो त नि यो? त्यो अमला
पन्चासे तिन ताल स्याङ्जा पर्वत र कास्कीको संगम स्थलमा रहेको ताल। यहाँबाट कुकुर डुब्दाखेरि फेवातालमा निस्केको भन्ने प्रचलन एकदम रहेको छ। अनि यस्तो तालको यसो गरेर ताल चाहिँ ट्याक्क छ। अनि यो तालमा चाहिँ तालको बिचतिर चाहिँ के अरे यो खसेका पातहरू पनि हुँदैनन् भन्ने मान्यता छ। तर यो चाहिँ अहिले सुकेर रहेछ कि यो ताल चाहिँ, नत्र भए चाहिँ हुन्थ्यो। के होइन, त्यो त कसै नि मिल्दैन नि।
उताबाट यता खिचाउँला नि त,
यता कस्तो आउँछ र?
त्यही भएर यता राम्रो हुन्छ भनेर यता राम्रो
ल जा बस,
दिदी बहिनी नि बस्नु न त।
आफ्नो सिङ्गल सानो खिचाउँ यहाँ क्यामेरा सकिँदैन।
ल जानु त दिदी।
उठेर खिच न यसरी।
आइजे
ल दुईजना बस न यार, यो धेरै उस नगर। ल
ल उता गएर खिचौँ ल।
आउँ त गरेर खिचौँ ल ल।
केटा मान्छेलाई जस्तो नहुने केटी मान्छेलाई।
किन
अब यताउता अलिक भविष्य जान्छ।
धन्य भयो हे शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। बजाउ रे एउटै हो। फाइनल्ली राधाकृष्ण मन्दिर आइसकेका छौँ हामी। ल
पानी छकान्छ यहाँ।
पानी त होला भन्दा नि त्यो नभनी राधाकृष्ण। ल हेरी भगवान्
हो, यहाँ झारो थियो है त्यति कता हो, यहाँ रात हो।
कहिले आएन भन्थे अनि यिनीहरू
यता त आइयो, मस्तै आइयो।
घरै।
बाइक स्कुटर आएकै यहाँसम्म आउने रहेछ। यति अब पछाडि बसेर जायो भने मजै हुन्थ्यो।
डर लाग्यो।
पौडी नपाए।